Hello everyone, welcome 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 back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो रमिता युट्युब च्यानलमा। सो आज पनि म नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु र हजुरहरूले देख्न सक्नुहुन्छ आज चाहिँ मैले बगैँचाबाट फुलबारीबाट मेरो भिडियो स्टार्ट गरेको छु, भ्लग स्टार्ट गरेको छु। र म चाहिँ अब डेली भ्लग चाहिँ गरिरहेको छुइनँ कहिलेकाहीँ। र हजुरहरू जतिजनाले पनि मेरो भ्लग हेरेर माया गरिदिनुहुन्छ, खुसी लाग्छ। मेरो भ्लग त्यति धेरै त चल्दैन, त्यति धेरैले त हेरिदिनु हुँदैन, मेरो सब्सक्राइबर पनि त्यति धेरै छैन, तर भने पनि कहिलेकाहीँ भिडियो हाल्छु भर्खर भर्खरैबाट हो। तर पनि हजुरहरूले थोरै थोरै भए पनि हेरिदिनुहुन्छ, माया लाग्छ, राम्रो लाग्छ, खुसी लाग्छ। सो हजुरहरू पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र पुरानोहरूले त मेरो युट्युब परिवारहरूले जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ, मेरो भिडियोलाई हेर्नुभएको छ, माया गर्नुभएको छ, उहाँहरूले त मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्दै आज चाहिँ बहिनी र म लगभग आज 5 बजिसक्यो बेलुकाको, खाजा बनाएर खान लागेको छौँ। अब हामी चाहिँ दिउँसो अब त्यति हो, आफ्नो आफ्नो काम भ्याइएन, अब त्यही भएर आज चाहिँ हामी करेन्ट चाउचाउ र थुक्पा बनाएर खाने भनेर सल्लाह गरेर बहिनी र म बनाएर खान आँटेको छौँ। त्यही हो गाइस, अब के गर्नु, यसरी नै दिनचर्याहरू बितिरहेको छ। हजुरहरूको कस्तो बितिरहेको छ भन्नुहोला, सेयर गर्नुहोला भन्दै अब चाहिँ म चाहिँ करेन्ट चाउचाउ थुक्पा बनाउँदैछु। यता उता नदेखाइ, भत्ता गोल छ।
मेरो पनि, मेरो पनि।
मटर हाल्दैछु, हरियो मटर। ल तपाईँको पनि खिच्ने लु, ऊ सरको पनि अरे। तिमीलाई त्यति भए भयो भएन भने पनि के गर्नु र होइन। यहाँ चाहिँ थुक्पा उसिनिरहेको छु, यहाँ चाहिँ करेन्ट चाउचाउ र मटर उसिन्दैछु। यो चाहिँ हाम्रो मुखबाङ छ गाइस। धनियाँ पनि छ, धनियाँ चाहिँ होस् त्यही भयो त्यति भए। हेलो आमा, के हेर्नु भएको? हाई भनिदिनु न यहाँ मेरो च्यानलमा।
उता गएर उता
आमा छोरी हाई भनेर उता म सिरियल हेर्ने हेर्नु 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 भएको छ उहाँहरूले चाहिँ। अनि नानी तिमीलाई त्यो बन्दुक कसले किनिदिनु भएको अरे?
आन्टीले,
को आन्टी?
साइलोको आन्टीले।
साइलो अङ्कलको आन्टीले? ए यता हानेर देखाइदेऊ न। हाम्रो चाहिँ आज 4 बजी खाना पाकिसकेको छ, 4 पनि बजेको छैन, भात र दाल पाक्दैछ। यहाँ चाहिँ साग छ, चाहिँ आलु उसिन्नु भएको रहेछ खाजा। त्यही हो, अब म चाहिँ खाजा खानु लागेको। हामी चाहिँ अब खाजा खानु लागेको। बोल्न त पनि
हो त।
यो चाहिँ अफिस गएको थियो, खाना पनि पाकेर सक्यो, तर खाना चाहिँ नखाने। खाजा चाहिँ
इलामको मौसम चिसो चिसो छ।
तातो तातो करेन्ट चाउचाउ र थुक्पा, अन्डा चाहिँ एउटा आधी आधी मात्रै भयो एउटाको।
एक
गुन्डाहरू गुन्डेनीहरू आएको चाहिँ नभन्दो रहेछ मायाको का।
आउनु भाइ पनि
आउनु तपाईँ पनि यहाँ बसेर खानु भिडियोमा, छिटो आउनु है।
छिटो। करेन्ट चाउचाउ त पिरो भएछ हौ मलाई त। है यस्तो पिरो किन पकाइदिन्छु मलाई?
म त ठिकै भयो, ठिकै छ त, यतिको पिठो पनि नखाएर।
चिसो चिसो मौसममा तातो थुक्पा काइली नानाले बनाएको आज यो चाहिँ।
अन्डा 5 भइसक्यो। यति बेला खाजा खाजा कि खाना कि
आउनु भाइ पनि अन्डा दिनु आमालाई।
यो अन्डा दिनु आमालाई एउटा। लु आमा, यी अन्डा।
खाँदिनँ।
फुच्चे चाहिँ डङ्गाएर बसिरहेको छ, उसको मुखबाङ चाहिँ उसको खाँदा खाँदा दिनेछ।
ऊ त्यो उसको चाहिँ टिपेर अहिले खाइदिन्छु म।
अन्डा आमालाई दिनु, तपाईँको खानुहुन्छ र दिउँ एउटा, दिउँ आमालाई दिउँ एउटा। हुन्छ
यिनी चाहिँ साह्रै पिरो भएछ हौ, नाना पिरो भएछ मलाई त।
मेरो पिरो भएको। ए पकाउनुलाई लु, पहिला पिरा लानु, म दिन्छु।
आमामा त हड्डी जङ्गल।
छोपिन्छ नि। आमा नबोल्नु है, भिडियो आउँछ है। मलाई चाहिँ त्यति पिरो भएन, खोर्सानी लिएर आएको गाइज। यो चाहिँ पिरै खाँदैन क्या, अलिक केटाकेटी जति पनि खाँदैन।
मलाई चाहिँ लास्टै पिरो भयो, तर पनि मिठो छ,
अरू पनि गर्न थाल्यो अहिले दाल पुरा।
एकदमै पिरो हो मलाई चाहिँ। के गर्ने
म खाइहाल्छु त तल पिरो भयो भने।
ए ल, भाइले माया गरेर दिइहाल्यो त।
कत्रो ठुलो चाहिँ दिएको फेरि एकछिन हँसाउनु नि हँसाएको नि
टोकिस टोकिस
होइन, चम्चीले काटेर दिएको।
लु छिटो खाए। अहिले माम त खाँदैनस् होला अरू।
असिन पसिन भइरहेको छ यो चाहिँ। धेरै पिरो भएर भाग्नु पनि खोज्दैछ, भिडियोमा पिरो भएको देखिन्छ भनेर। एक दिन बुलडक लिएर खानुपर्छ। बुलडक त 1000 रुपियाँ अरे हौ पोका, 5वटाको 1000 1100।
भयो अब त।
झन् यति त्यसो यहाँ निकाल्दै खान हो त।
केटाकेटीले अरे झन् भाइरल भइन्छ।
एउटा यस्तो फोटो पनि खिचिहालौँ थम्बनेलको लागि, एकछिन फोटो पनि खिच्यौँ। अब फेरि जाने एकछिन चियाबारी घुम्नु।
न घुमौँ न, पढाइ कहाँ पुग्दैछ? ए लु चाहिँ यता म त्यो खुरुखुरु पढ्नु त्यो छ छैन किताब।
एकछिन त फ्रेस हुनु पऱ्यो नि, एकछिन त फ्रेस हुनु पऱ्यो नि।
अहिले भात मात्रै लाउँछु।
बेलुका चाहिँ फेरि बेलुका भएर पढ्ने हो।
चाखमा भातले कुर्दा ओहोरो दोहोर कुदाउनु जत्तिकै
आमाको पनि फुपू जाऊ न।
खुरखुर दिउँसो न बिहान न दिन पर्दा
तर हामी पढ्छौँ है गाइज,
आज दुईजनाले कुटाइ खान्छ भाइ काइली।
पढ्छु म पनि।
आज चाहिँ म भात ल्याउनु पनि छु त्यहाँ तल
हेर म भातै लिएर
खुरखुर।
मौसम लास्टै पिरो हो है।
एउटा चाहिँ डङ्गाएर डङ्गाएर उता खाँदैछ अहिले।
पानी खाने आज।
धन सबै पढोस् भनेर धन्दा गरिदिन्छु संसारमा।
सिगा निस्किसक्यो अर्कोको सिधै। तपाईँको पुस्ने ल्याउनु भयो। यस्तै छ गाइज, के गर्नु, एउटाले खाएन। यति बेला पनि कस्तो भुँडी दुखेको
म पानी खाएर
जाने भनेको चियाबारी चाहिँ गएनौँ साथी हो, छतमा चाहिँ निस्किएको छौँ। ए हेर्नु न यस्तो यस्तो फुल छ। यो फुलको नाम के हो?
बाबा नि
अहिले लडेला नि, पिटुनिया।
उता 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 जान्छ है।
पिटुनिया हेर्नु कस्तो राम्रो भयो नि। उता जाला है नानी। राम्रो राम्रो फुलहरू छ। छतदेखि चाहिँ दिउँसो भएको भए चाहिँ भ्यू राम्रो देखिन्थ्यो। अलिअलि बेलुका भएर त्यति राम्रो भ्यू देखिएको छैन। अँधेरोमा के देखिन्छ हौ यस्तो? के एन्जेलिया फुलिराखेको रहेछ।
यो कतै लाग्न
अबे नचलाइदिनु न, मार्छ अहिले कान्छा दाइले। हेर्नु न गाइस कस्तो राम्रो फुल, फुलै फुलको बगैँचामा मेरी उनी। यहाँ देखा न, सरमै लाग्छ। पानी लाउने बेला भएछ हौ।
अब म पनि
लु भाइ पनि अरे हौ यो फुल उचालेको, भाइको पनि अरे हौ फुल उचालेको। फुलै फुलको बगैँचामा मेरी माया।
हो गई।
कान्छा दाइ हेर्नु न।
मैले लाग्छ।
हो गाई चाहिँ एकजनालाई चाहिँ यहाँ झन्डै घाइते भयो। रुनु न हाँस्नु भएर लात पचाउँदैछ। ए ल यस्तो मान्छेहरू छ गाई चाहिँ। आम्मामा ट्रेनिङ चाहिँ यसरी मात्रै देखाउँछ नि त। अनि